नाकाबन्दीको विरोध गर्दै भारतीय दूतावास अगाडि ट्विटर प्रयोगकर्ताको प्रदर्शन। देशभर इन्धनको अभाव, जनजीवन अस्तव्यस्त। सुनौली नाकामा मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडप, स्थिति तनावग्रस्त। बाराको जितपुरमा पनि झडप, विभिन्न स्थानमा प्रदर्शन। आन्दोलनकारीको माग सम्बोधन गर्न सरकारबाट संविधान संशोधनको प्रस्ताव दर्ता। मधेसी मोर्चा र सरकारी टोलीबीच भएको वार्ता पनि निष्कर्षविहीन। आफूलाई ठुलै शक्तिबाट प्रधानमन्त्री बन्न दबाब आएको एकीकृत माओवादी अध्यक्ष दाहालको भनाई। प्रस्ताव अस्वीकार गर्दा धम्की समेत आएको खुलासा। र अवैध बाटो हुँदै आप्रवासीलाई युरोप पुर्याउन सक्रिय मानव तस्करलाई पक्रन युरोपियन युनियनले कारबाही थाल्यो। युद्धपोत समेत परिचालन। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। भारतले गरेको नाकाबन्दीका कारण जनजीवन प्रभावित भएपछि सामाजिक सञ्जाल ट्विटर प्रयोगकर्ताले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले काठमाडौँ स्थित भारतीय दूतावास लैनचौर पुगेर नाकाबन्दीको विरोध गरेका हुन्। शम्भु दंगालको रिपोर्ट।
भारतले अघोषित नाकाबन्दी गरी नेपाललाई इन्धन दिन बन्द गरे पनि नेपाली ट्विटर प्रयोगकर्ताहरू भने नेपालस्थित भारतीय दूतावासलाई तेल दान गर्न बुधबार दिउँसो 3 बजे लैनचौर पुगे। भारतीय राजदूतावासले नेपाल आयल निगमसँग तेल मागेपछि व्यङ्ग्यस्वरूप सयौं ट्विटर प्रयोगकर्ताहरू पानीको बोतलमा पेट्रोल बोकेर दान गर्न भन्दै भारतीय राजदूतावास छेउ पुगेका हुन्। ट्विटरमा बुधबार बिहानदेखि नेपाली ट्विटर प्रयोगकर्ताहरूले भारतीय राजदूतावासलाई तेल दान गरौं, donate oil to Indian embassy भन्दै अभियान सुरु गरेका थिए।
भारतले गरेको यो जुन नाङ्गो हस्तक्षेप छ हाम्रोमा, हामी विरुद्धमा, त्यसलाई चाहिँ यसको विरोधमा हामी सबै ट्विटर, फेसबुक प्रयोगकर्ताहरू सबैले चाहिँ यसको विरोध साङ्केतिक रूपमा चाहिँ हामीले उहाँहरूलाई इन्डियालाई चाहिँ पेट्रोल दान गरेर चाहिँ यसको चाहिँ विरोध जनाइराखेको हो। किनभने तपाईँहरूलाई थाहा छ, त्यसो इन्डियन एम्बेसीले पनि आफूलाई पेट्रोल सर्टेज भयो भनेर सरकारसँग मागिरहेको छ।
दुईटा कारणले गर्दा हामीहरू यहाँ आइपुगेका छौँ आज। पहिलो कुरा चाहिँ के भनेदेखि नेपाल चाहिँ अहिले पनि विश्व सामु अतिथि सत्कारको लागि एक नम्बरमा रहेको छ। त्यही भएर उहाँहरू हाम्रो अतिथि हुनुहुन्छ, भारत एम्बेसीको मानिसहरू, उहाँहरूलाई हामीले सहयोग गर्न सक्छौँ भने किन नगर्ने, एउटा कुरा त्यो भयो। अर्को कुरा के भयो भनेदेखि हामी बोल्नको लागि मात्रै बोल्दैनौँ। जसरी नरेन्द्र मोदीले आएर बोलेर जानुभयो, बिर्सिनु भयो, हामीले त कसरी बिर्सिने? हामीले भनेको थियौँ हामी तेल दिन्छौँ, चाहिन्छ भने दिन्छौँ, हामी झोलामा बोकेर ल्याएको छौँ अहिले पनि साँच्चीकै। त्यसको लागि आएको हौँ हामी खास गरेर।
स्वतस्फूर्त रूपमा भारतीय दूतावासलाई पेट्रोल दान गर्न जान लागेका सयौं युवाहरूलाई प्रहरीले खानी विभागमा रोक्यो। दूतावासमा पेट्रोल बुझाउन प्रहरीले रोकेपछि उनीहरूले स्वाभिमानको पक्षमा राष्ट्रिय गान गाए। ट्विटर प्रयोगकर्ताहरूले नाकाबन्दी विरुद्ध र इन्धन अभाव भएको भारतीय राजदूतावासलाई सहयोग गर्न कोही पैदल कोही साइकल चढेर एक चौथाइदेखि 1 लिटरसम्म पेट्रोल लिएर पुगे।
जुन देशले ब्लक गर्छ, ब्लकेड गर्छ है, उसै देशले अब उसै देशको एम्बेसीले तेल माग्छ भने हामी जहाँबाट पनि दिएर ल्याउनु दिन सक्छौँ क्या, डोनेसन गर्न सक्छौँ। आफ्नै बाइकबाट निकालेर जे होस् अब इन्डियन एम्बेसीलाई हामीले यो डोनेसन गर्नु खोजेको।
यो विरोध चाहिँ हामीले चाहिँ ट्विटरबाटै गरेको हो होइन। हामीले चाहिँ इन्डियन एम्बेसीलाई तेल भएन अरे, सारा नेपालीलाई नै तेल भएको छैन, इन्डियन एम्बेसीलाई मात्र कसरी हुन्छ? हामी कति दुःख खेपिरहेछौँ दिनदिनै हिँड्दै यताउता, गाडी छैन, यही भएर यो विरोध कार्यक्रम चाहिँ गरेको हो, ट्विटर प्रयोगकर्ताले हो। अहिले चाहिँ तपाईँको यो donate oil to Indian embassy भन्ने टप ट्रेन्ड पनि भएको छ ओइल ट्रेन्डिङमा, यही हो।
नाकाबन्दीका कारण आफ्नो दैनिकी प्रभावित भएपछि सर्वसाधारणहरूले इन्टरनेटका सामाजिक सञ्जाल मार्फत भारतीय कदमप्रति व्यङ्ग्य र आक्रोश पोखिरहेका छन्।
ट्विटर प्रयोगकर्ताहरूले स्वतस्फूर्त रूपमा भारतीय राजदूतावासमा पेट्रोलियम पदार्थ दान गर्नका लागि यो अभियान चलाएका हुन्। प्रशासनले ट्विटर प्रयोगकर्तालाई पेट्रोलियम पदार्थ बुझाउन नदिएपछि उनीहरूले स्वतस्फूर्त रूपमा अहिले राष्ट्रिय गान गाएर विरोध गरिरहेका छन्।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।
रूपन्देहीको भैरवासँग सीमा जोडिएको सुनौली नाकामा मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडप हुँदा स्थिति तनावग्रस्त बन्यो। हिजो दिउँसो सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो सुनौली नाकामा धरना बस्न जाने क्रममा प्रहरीले भेला हुन नदिएपछि झडप भएको हो। झडपका क्रममा दुवैतर्फबाट ढुङ्गा हानाहान समेत भएको थियो। नाकामा बिहानैदेखि प्रहरीको बाक्लो उपस्थिति थियो। दिउँसो प्रदर्शनकारी दसगजामा आएर धरनामा बसेका थिए। झडपमा पनि केही प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। झडपमा परी 8 प्रहरी घाइते भएका छन्। प्रदर्शनकारीले बेलहिया इलाका प्रहरी कार्यालयमा पनि ढुङ्गा प्रहार गरेपछि प्रहरीले पनि प्रदर्शनकारीलाई ढुङ्गा हानेको थियो। नेपाली प्रहरीले लखेटेर 10 गजा पारी पुगेका आन्दोलनकारीले भारतबाट नेपालतर्फ आउँदै गरेका रूपन्देहीको भलवारी सुकुम्बासी बस्तीका युवा कृष्णबहादुर क्षेत्रीलाई कुटपिट गरेका छन्। कुटपिटमा उनको टाउकोमा चोट लागेको छ भने हातका औला काटिएका छन्। उनलाई भारतीय प्रहरी चौकी नजिकै कुटपिट गर्दा पनि भारतीय प्रहरीले नरोकेको भन्दै स्थानीयले भारतीय प्रहरी र प्रदर्शनकारी विरुद्ध प्रदर्शन गरेका थिए। यसैबीच बाराको जितपुरमा मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। सर्वसाधारणले जर्किनमा ल्याएको पेट्रोल प्रदर्शनकारीले नियन्त्रणमा लिएर पोख्न थालेपछि प्रहरीले हस्तक्षेप गर्दा झडप भएको हो। झडपमा दुवैतर्फ 15 जना भन्दा बढी घाइते भएका छन्। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 8 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। मोर्चाका कार्यकर्ताले सर्वसाधारणबाट खोसेको पेट्रोल सडकमै पोखेर आगो लगाउन थालेपछि प्रहरीले हस्तक्षेप गरेको जनाइएको छ। आक्रोशित मोर्चाका कार्यकर्ताले इलाका प्रहरी कार्यालय जितपुरको बा 1 ज 8299 नम्बरको गाडी समेत तोडफोड गरेका छन्। सर्वसाधारणले रक्सौलबाट ल्याउँदै गरेको 10,000 लिटरभन्दा बढी पेट्रोल डिजेल सडकमा पोखेर आगो लगाएको प्रदर्शनकारीहरूको दावी छ। लगातारको बन्द र इन्धन अभावका कारण बारामा फाटफुट्ट बाहेक सवारी साधन चलेका छैनन्। संघीय मधेसी मोर्चाले महोत्तरीको जलेश्वरमा थाल ठटाएर विरोध प्रदर्शन गरेको छ। जलेश्वरको शङ्कर चोकबाट थाल सहित निस्केको जुलुस दुर्गा चोक हुँदै बुद्धिजीवी चोक पुगेर सकिएको थियो। विगत 54 दिनदेखि मधेसमा जारी आन्दोलन र 12 दिनदेखि नाकाबन्दीले मुलुक अस्तव्यस्त हुँदा समेत माग सम्बोधनमा चासो नदेखाएको मोर्चाको आरोप छ। यता स्थानीय प्रशासनले कर्फ्यू हटाउँदा समेत जलेश्वरमा स्थानीयले बजार पसल खोल्न सकेका छैनन्। महोत्तरीमा आन्दोलनको समर्थनमा दैनिक जुलुस प्रदर्शन हुँदै आएको छ। यसैगरी वीरगञ्जमा पनि मोर्चाका कार्यकर्ताले थाल जुलुस निकालेका छन्। पछिल्लो समय नेपाल भारत सम्बन्धमा तिक्तता आएको भन्दै सिराहाको मिर्चयामा नेपाल भारत मैत्री र्याली निकालिएको छ। मधेसी मोर्चाको नेतृत्वमा निकालिएको र्यालीमा सयौंको संख्यामा शिक्षक, विद्यार्थी, अभिभावक, व्यवसायी र नागरिक समाजका प्रतिनिधि सहभागी थिए। र्यालीका सहभागीहरूले नेपाल भारतबीच रोटी बेटीको सम्बन्ध रहेको भन्दै कथित राष्ट्रियताका नाममा केहीले भारत विरोधी गतिविधि गरेर सदियौंदेखिको सम्बन्ध बिगार्न खोजेको आरोप लगाएका थिए। यता मधेसी मोर्चाले गरेको 53 दिनदेखिको मधेस बन्दले सिराहा लगायतका जिल्लाको जनजीवन अत्यन्त कष्टकर बनेको छ। समाचारमा एकैछिन विश्राम। विश्रामपछि आन्दोलनकारीको माग सम्बोधन गर्न सरकारबाट संविधान संशोधनको प्रस्ताव दर्ता। मधेसी मोर्चा र सरकारी टोलीबीच हिजो भएको वार्ता पनि निष्कर्षविहीन। आफूलाई ठुलै शक्तिबाट प्रधानमन्त्री बन्न दबाब आएको एकीकृत माओवादी अध्यक्ष दाहालको भनाई। प्रस्ताव अस्वीकार गर्दा धम्की समेत आएको खुलासा। र अवैध बाटो हुँदै आप्रवासीलाई युरोप पुर्याउन सक्रिय मानव तस्करलाई पक्रन युरोपियन युनियनले कारबाही थाल्यो, युद्धपोत समेत परिचालन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। सरकारले संविधान संशोधनको प्रस्ताव संसद सचिवालयमा दर्ता गराएको छ। आन्दोलनरत मधेसी दलका माग सम्बोधन गर्नका लागि सरकारले संविधान जारी भएको एक महिना नपुग्दै संशोधन प्रस्ताव सचिवालयमा दर्ता गराएको हो। यसअघि आइतबार नै संशोधन प्रस्ताव दर्ता गराउन कानून, न्याय तथा संविधान सभा मन्त्रालयलाई जिम्मेवारी दिएको थियो। राज्यका सबै अङ्गमा समानुपातिक समावेशीका आधारमा प्रतिनिधित्व सुनिश्चित गर्ने, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण लगायतका विषय संशोधन गर्न प्रस्ताव दर्ता भएको हो। संसद बैठक असोज 22 गते शुक्रबारका लागि बोलाइएको छ।
माओवादीका अध्यक्ष पुष्पकमल दाहालले आफूलाई ठूलै शक्तिबाट प्रधानमन्त्री बन्न प्रस्ताव आएको र अस्वीकार गरे पनि ज्यानै मार्ने धम्की आएको खुलासा गर्नुभएको छ। सुनसरीको इटहरीमा हिजो अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा अध्यक्ष प्रचण्डले शक्ति केन्द्रले प्रधानमन्त्री बन्न तयार हुनुपर्ने नत्र ठूलो मूल्य चुकाउन तयार रहन धम्की आएको बताउनु भएको हो। केपी ओलीलाई प्रधानमन्त्री बनाउने गरी दलहरूबीच भएको भद्र सहमति कार्यान्वयन हुन नदिन चौतर्फी दबाव आएको पनि उहाँले खुलासा गर्नुभयो। अध्यक्ष दाहालले ओली नेतृत्वको सरकार बने आफूलाई तीन तरिकाले सिद्ध्याउने रणनीति बनाइएको समेत बताउनुभयो। तर उहाँले धम्की दिने शक्तिबारे खुलाउनु भएन। अध्यक्ष दाहालले पहिले आफूलाई मार्ने, त्यो नभए क्यान्टोनमेन्टको 20 अर्बको आरोप लगाएर जेल हाल्ने वा पार्टी अझै टुक्र्याउने खेल हुन सक्ने बताउनुभयो। तर राष्ट्रिय हितका लागि आफू सिद्धिन पनि तयार रहेको र जेल जान पनि तयार रहेको दाहालको भनाइ छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वैकल्पिक शक्ति निर्माणका लागि आफूले पार्टी छाडेको बताउनु भएको छ। कैलालीको मसुरियामा थरुहट थारुवान संयुक्त संघर्ष समितिले गरेको विरोध सभामा भट्टराईले नयाँ शक्ति देशको आवश्यकता भएकाले आफूले एकीकृत माओवादी छाडेको बताउनु भएको हो। पूर्व प्रधानमन्त्री भट्टराईले थरुहट आन्दोलनमा आफ्नो समर्थन रहेको भन्दै अधिकारका लागि काठमाडौँका शासकसँग लड्नुपर्ने बताउनुभयो। उहाँले संविधान निर्माण प्रक्रियामा आफू सहभागी भए पनि यो संविधान उत्पीडनमा परेकाहरूको पक्षमा नभएको स्वीकार गर्नुभएको थियो। नेपाली कंग्रेसले आफ्नो 13औं महाधिवेशन आगामी फागुन 20 देखि 23 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो बसेको केन्द्रीय समितिको बैठकले 13औं महाधिवेशन आगामी फागुन 20 देखि 23 सम्म गर्ने गरी कार्यतालिका तय गरेको हो। बैठकले गाउँ, नगर, वडा र नगर अधिवेशन माघ 15 सम्म, क्षेत्रीय अधिवेशन माघ 22 गतेसम्म र जिल्ला अधिवेशन माघ 25 गतेसम्म सम्पन्न गरिसक्ने गरी कार्यतालिका तयार गरेको छ। बैठकले आन्दोलनरत दलहरूलाई वार्तामा आउन आग्रह गर्दै नाकामा उत्पन्न समस्या समाधानका लागि भारतसँग तत्काल कूटनीतिक पहल थाल्न सरकारलाई आग्रह गरेको छ। नयाँ सरकार गठन र प्रधानमन्त्रीको चयनबारे आज बस्ने बैठकमा छलफल हुने कंग्रेसले जनाएको छ। बैठक आज बिहान 9 बजे पुनः बस्नेछ। बैठकमा वार्ता टोलीका सदस्य समेत रहेका वनमन्त्री महेश आचार्यले आन्दोलनरत दलहरूसँग भइरहेको वार्ता प्रगतिबारे जानकारी गराउनु भएको थियो। त्यस्तै नेपाली कंग्रेसले भूकम्प प्रभावितको सहयोगका लागि प्रधानमन्त्री राहत कोषमा 1 करोड 81 लाख रुपैयाँ जम्मा गरेको छ। संघीय लिम्बुवान पार्टीका अध्यक्ष कुमार लिङ्देनले शान्तिपूर्ण आन्दोलनबाटै अरुण पूर्वलाई लिम्बुवान राज्यको मान्यता दिलाउने दावी गर्नुभएको छ। हिजो पाँचथरको फिदिममा भएको सभालाई सम्बोधन गर्दै लिङ्देनले अरुण पूर्वका 9 जिल्लालाई पहिचान र ऐतिहासिक आधारमा लिम्बुवान राज्य नबनाएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। लिङ्देनले समग्र अर्थव्यवस्था सुधार गर्न सबै समुदाय र वर्गको अधिकार सुनिश्चित आवश्यक रहेको धारणा राख्नुभयो। नेपालका लागि नवनियुक्त अमेरिकी राजदूत आलियाना बे तेप्लिजले राष्ट्रपति समक्ष ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। शीतल निवासमा हिजो भएको समारोहमा राजदूत तेप्लिजले राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष ओहदाको प्रमाणपत्र पेश गर्नुभएको हो। राजदूत तेप्लिजले यसअघि अमेरिकाको स्टेट विभागका साथै एसिया शाखाको ब्युरोमा काम गरिसक्नु भएको छ। त्यस्तै हिजो अर्जेन्टिनाका गैर आवासीय राजदूत राउल इग्याक्यानो गोस्ताभिनो र इथियोपियाका गेनेट जेवादीले पनि राष्ट्रपति समक्ष ओहदाको प्रमाणपत्र पेश गर्नुभएको थियो। समारोहमा कार्यवाहक परराष्ट्र मन्त्री खगराज अधिकारी, प्रधान सेनापति राजेन्द्र क्षेत्री, निमित्त परराष्ट्र सचिव शङ्करदास बैरागी, राष्ट्रपति कार्यालयका निमित्त सचिव भूपेन्द्र प्रसाद पौड्याल लगायतको उपस्थिति रहेको थियो। पर्सा प्रहरीले लागु औषध सहित दुईजना पक्राउ गरेको छ। भारतबाट वीरगञ्ज आउँदै गरेको अवस्थामा वीरगञ्ज 3 का हसमुद्दिन मन्सुरी र वीरगञ्ज 10 का 23 वर्षीय मुन्ना गुप्ता पक्राउ परेका हुन्। प्रहरीले उनीहरूका साथबाट 400 भन्दा बढीवटा नर्फिन र फेनार्गन बरामद गरेको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अवैध बाटो हुँदै आप्रवासीलाई युरोप पुर्याउन सक्रिय मानव तस्करलाई पक्रन युरोपियन युनियनले कारबाही थाल्यो। युद्धपोत समेत परिचालन।
र मनाङ मर्स्याङदी राष्ट्रिय लिग प्रतियोगिताको दोस्रो स्थानमा उक्लियो। हिजोको खेलमा झापा 11 3-0 गोल अन्तरले पराजित। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विभिन्न युद्धग्रस्त राष्ट्रबाट भूमध्य सागरको अवैध बाटो हुँदै आप्रवासीलाई युरोप पुर्याउन सक्रिय मानव तस्करलाई पक्रन युरोपियन युनियनले युद्धपोतको प्रयोग थालेको छ। अपरेसन सोफिया नाम दिएर युरोपियन युनियनले मानव तस्कर पक्रनका लागि सैन्य सामग्री परिचालन गरी कारबाही थालेको हो। मानव तस्कर विरुद्ध ईयूले जुनको अन्तिम साता भूमध्य सागरमा निरीक्षण बढाउने र गुप्तचर परिचालन गरी सूचना आदान प्रदान गर्ने सहमति पनि गरेको थियो। अक्टोबर 7मा सैन्य सामग्री प्रयोग गरी सुरु हुने योजना अनुसार खटाइएका सेना वा कर्मचारीले जुनसुकै पानी डुङ्गालाई नियन्त्रणमा लिई खानतलासी गर्न पाउनेछन्। पक्राउ परेका मानव तस्कर वा संदिग्धलाई कारबाहीका लागि इटली पठाइनेछ। दोस्रो विश्वयुद्धपछि विश्वमा अहिले आप्रवासी संकट बढेको छ। सन् 2014मा मात्र पनि करिब 1,30,90,000 मानिस शरणार्थी बनेको राष्ट्रसङ्घको तथ्याङ्क छ। संयुक्त राष्ट्रसङ्घको महासभाका पूर्व अध्यक्ष जनेस भ्रष्टाचार गरेको आरोपमा पक्राउ परेका छन्। संयुक्त राष्ट्रसङ्घीय महासभाका पूर्व अध्यक्ष एस एक चिनिया अर्बपतिसँग घुस लिएको आरोपमा अमेरिकामा पक्राउ परेका हुन्। यसले घरजग्गा व्यवसायका एकजना ठूला व्यापारी निग ल्याप सेङलाई सरकारी ठेक्कापट्टा पार्न सहयोग गरेको अधिकारीहरूले जनाएका छन्। सेङलाई ठेक्कापट्टा पार्नको लागि यसले उनीसँग 13 लाख अमेरिकी डलर घुस लिएको बताइएको छ। यसले उक्त रकम विलासिताका सामानमा खर्च गरेको अमेरिकी अभियोजकहरूले बताएका छन्। अब पालो खेल समाचारको। राष्ट्रिय लिग अन्तर्गत हिजो भएको खेलमा झापा 11लाई पराजित गर्दै मनाङ मर्स्याङदी लिगको दोस्रो स्थानमा उक्लिएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा झापालाई 3-2 गोल अन्तरले पराजित गर्दै मनाङ लिगको शीर्ष स्थानमा पुगेको हो। खेलको 18 मिनेटमा कर्ण लिम्बुले गोल गर्दै झापालाई अग्रता दिलाएका थिए। पहिलो हाफसम्म 1-0 गोल अन्तरले पछि परेको मनाङले दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गरेको थियो। मनाङले खेलको 57 मिनेटमा विशाल राई बीको गोलबाट खेल बराबरी बनाएको थियो। निकै प्रतिस्पर्धात्मक खेलमा 70 मिनेटमा विशाल राई बीले व्यक्तिगत दोस्रो गोल गर्दै मनाङलाई 2-1 को अग्रतामा पुर्याए। खेलको 83 मिनेटमा योगेश गुरुङले गोल गर्दै झापालाई बराबरीमा पुर्याए। खेलको थपिएको अतिरिक्त समयमा मनाङका कप्तान अनिल गुरुङले गोल गर्दै जित सुनिश्चित गराएका थिए। हारसँगै झापाले शीर्ष स्थानमा पुग्ने अवसर गुमाएको छ भने यसको फाइदा थ्री स्टारलाई पुगेको छ। थ्री स्टार 13 खेलबाट 26 अङ्कको साथमा लिगको शीर्ष स्थानमा रहेको छ भने मनाङको समान खेलबाट 25 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। त्यस्तै आर्मी एक स्थान तल झर्दै लिगको तेस्रो स्थानमा छ भने झापा चौथो स्थानमा रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नाकाबन्दीको विरोध गर्दै भारतीय दूतावास अगाडि ट्विटर प्रयोगकर्ताको प्रदर्शन। देशभर इन्धनको अभाव, जनजीवन अस्तव्यस्त। सुनौली नाकामा मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडप, स्थिति तनावग्रस्त। बाराको जितपुरमा पनि झडप, विभिन्न स्थानमा प्रदर्शन। आन्दोलनकारीको माग सम्बोधन गर्न सरकारबाट संविधान संशोधनको प्रस्ताव दर्ता। मधेसी मोर्चा र सरकारी टोलीबीच भएको वार्ता पनि निष्कर्षविहीन। आफूलाई ठुलै शक्तिबाट प्रधानमन्त्री बन्न दबाव आएको एकीकृत माओवादी अध्यक्ष दाहालको भनाई, प्रस्ताव अस्वीकार गर्दा धम्की समेत आएको खुलासा। र अवैध बाटो हुँदै आप्रवासीलाई युरोप पुर्याउन सक्रिय मानव तस्करलाई पक्रन युरोपियन युनियनले कारवाही थाल्यो, युद्धपोत समेत परिचालन। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।